ल है, गुड मर्निङ है।
मर्निङ साथी, मर्निङ साथी, मर्निङ।
कहाँ जाने हो आज?
आज मणिचुट साथी।
ओके, रमाइलो होला है।
एकदम रमाइलो, एकदम।
धेरै पछि भेटेको साथी हो यो। के भन्नु छ?
I am.
नमस्ते सबैजनालाई, म शरण महर्जन। आजको साइकल राइड चाहिँ मणिचुटसम्म हो। नेपाल घचापुचका राइडरहरूसँगै जाँदैछु। आज हामी चाबैलमा सबैजना भेला भएर सुन्दरी जलको बाटो हुँदै मणिचुटसम्म जाने निर्णय गर्यौँ।
महाङहरू खलन्जना।
सुन्दरी जलको बाराहाट चोकबाट हामी दायाँतिर को बाटोबाट गयौँ। त्यहाँबाट जाँदाखेरि चाहिँ मेलम्ची जल शुद्धिकरण केन्द्र हुँदै माथि महाङ्काल यो सुन्दरी जल चेक पोइन्टतिर जाने हो। हामी आज यो बाटो जान लागेको कारण चाहिँ खास के हो भने साँखुबाट जाने बाटो चाहिँ धेरै नै हिलो र अनि उकालो भएको कारणले चाहिँ हामी यो बाटोबाट जान लागेका हौँ। आजको यो भिडियो अलि लामै भए पनि तपाईँलाई धेरैजसो रुटको भिडियो चाहिँ देखाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ महाङ्काल सुन्दरी जल चेक पोइन्ट हो यो। यहाँबाट प्रवेश गर्नको लागि चाहिँ हामीले प्रति व्यक्ति 100 रुपियाँ र साइकलको 20 रुपियाँ गरी जम्मा 120 रुपियाँ तिरेर प्रवेश गर्नुपर्छ।
ओ ज्ञानेन्द्र दाइ।
खोलातिर गएर एकछिन हामी फोटोसोटो खिचेर फेरि बिस्तारै माथि उक्ल्यौँ। बिच बाटोमा यही एउटा होटल मात्रै छ। त्यसैले हामी यहाँ माथि जाँदाखेरि चाहिँ यतातिर नास्ता खाएर माथि जाँदा चाहिँ राम्रो हुन्छ। नास्ता खाएर हामी यहाँबाट बिस्तारै उक्ल्यौँ। यो बाटोलाई चाहिँ खास चिसापानी रोड भन्दो रहेछ। अनि यो हामी नास्ता खाएको ठाउँबाट चाहिँ मणिचुटसम्म 8.5 किलोमिटर रहेछ। बाटो हल्का उकालो लगातारै छ। यो बाटो उता साँखुबाट जाने बाटोभन्दा एकदमै राम्रो छ।
र उकालो पनि एकदम कम छ। बाटो अलि लामो भए पनि साइकल यात्रा गर्नको लागि चाहिँ एकदमै उपयुक्त छ। तपाईँहरू पनि जानु चाहनुहुन्छ भने यो बाटोबाट जानुहोला है त।
ए सान्दै त कहाँ पुग्यो रे?
मणिचुट कुण्डसम्म पुग्नको लागि चाहिँ हामी यो रोडबाट अलि माथि जानुपर्छ। यहाँ खुड्किलोहरू भएकोले चाहिँ साइकल अलि डोर्याउनु पर्ने हुन्छ।
यो त चौर जस्तो पो आयो त। पुग्यो है।
यसलाई नै मणिचुट कुण्ड भनिन्छ। यहाँ अहिले चाहिँ पानी नभएको अवस्था छ। यहाँ पानी हुँदाखेरि चाहिँ हामी पौडी पनि खेल्न सकिन्छ। हामी एकैछिन हामी कफी र हल्का नास्ता गरेर यहाँबाट फर्क्यौँ।
धेरै टाढो छैन।
ल हाम्रो अब फर्किने क्रम सुरु।
ल ल फर्कौँ अब।
यहाँबाट चाहिँ अब हामी यो साँखुसम्मै डाउनहिल हुन्छ। बाटो चाहिँ माटो भएकोले चाहिँ अलि चिप्लो देखिन्छ। यताबाट झर्ने बेला चाहिँ अलि होसियार भएर झर्नुहोला। ल त भिडियो हेरौँ है त।
ओहो, नराम्रो बाटो पर्यो। ए, सबैजना आयो।
Parking park. सब फलाम रहेछ है बाटो त।
अहिले चाहिँ हामी वज्रयोगिनी मन्दिरको अलिकति माथिको यो ठाउँमा पुग्यौँ। यहाँबाट हामी तल वज्रयोगिनी मन्दिरमा झर्दैछौँ। यहाँ चाहिँ एकदमै शान्त छ। भक्तजनहरू यो भजन पनि गरिरहेका छन् है। हामीले पनि यहाँ अलि प्रार्थना गरेर यहाँबाट हामी फर्क्यौँ।
वज्रयोगिनी मन्दिर दर्शन गरेपछि हामी यहाँबाट साँखु बजारतिर झऱ्यौँ। साँखु बजार आइसकेपछि हामी सक्कु रिसोर्टमा गएर खाजा खाने निर्णय गऱ्यौँ र हामी भित्र खायौँ र आराम गरेर अनि घर फर्क्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने अवश्य सेयर गरिदिनु होला। धन्यवाद।